नेपाल सरकारबाट विस्फोटक पदार्थको उत्पादन, वितरण र प्रयोगको अख्तियारी पाएको नेपाली सेनाले 2037 सालदेखि काठमाडौँको स्वयम्भूमा श्री स्वयम्भू बारुदखाना स्थापना गरी वार्षिक 200 मेट्रिक टन विस्फोटक पदार्थ उत्पादन गर्दै आएको छ। नेपाली उपभोक्तालाई अझ गुणस्तरयुक्त र सहज प्रक्रियाबाट विस्फोटक पदार्थ उपलब्ध गराउन भन्दै मकवानपुरको भीमफेदीमा चिनिया अत्याधुनिक प्रविधियुक्त सुनाचुरी इमल्सन प्लान्ट स्थापना गरिएको नेपाली सेनाका रथी गौरव तण्डुकारले जानकारी दिनुभयो।
राष्ट्रको विकास सम्बन्धी आयोजनाहरूमा आवश्यक पर्ने विस्फोटक पदार्थमा आत्मनिर्भरता कायम राख्न हालै मात्र थप आधुनिक मेसिनहरू जडान गरी उत्पादन क्षमता समेत वृद्धि गरिएको छ। उत्पादित विस्फोटक पदार्थहरूको गुणस्तर, उत्पादन क्षमता तथा प्राप्तिको प्रक्रिया ज्यादै महत्त्वपूर्ण पक्ष हो। नेपाल सरकारको छुट्टै ऐन तथा नीति नियमहरू रहेका छन् र प्राप्ति गर्दा सोही ऐन नीति नियमहरूबाट निर्देशित भई सम्बद्ध मन्त्रालय तथा विभागहरूले तोकेको मापदण्ड र प्रक्रिया पूरा गरेर नै हुने गर्दछ।
नवनिर्मित प्लान्टबाट तीन प्रकारको गुणस्तरीय विस्फोटक पदार्थ उत्पादन हुने श्री सैनिक सामग्री उत्पादन निर्देशनालयका सहायक रथी अजित पुरसिंह थापाले बताउनुभयो।
कल्याणकारी कोषको लगानीमा श्री सैनिक सामग्री उत्पादन निर्देशनालय अन्तर्गत सञ्चालित श्री सुनाचुरी इमल्सन प्लान्ट तथा श्री स्वयम्भू बारुदखाना कार्यालयबाट उत्पादित विस्फोटक पदार्थको आपूर्तिद्वारा विभिन्न विकास निर्माण सम्बन्धी आयोजनाहरूलाई आवश्यक पर्ने एक्सप्लोसिभ्समा राष्ट्रलाई नै आत्मनिर्भर उन्मुख बनाउँदै लैजान उत्पादन क्षमता निरन्तर कायम राखी महत्त्वपूर्ण पक्षको रूपमा रहेको बजार व्यवस्थापन तथा वितरण प्रणाली सहज र सरल हुन आवश्यक देखिन्छ।
उत्पादित वस्तुको बिक्री वितरणलाई सरल, सहज र प्रभावकारी बनाउनुका साथै उपभोक्तालाई गुणस्तरीय र सहज प्रक्रियाबाट विस्फोटक पदार्थ उपलब्ध गराउन त्रिपुरेश्वरमा स्थापना गरिएको कार्यालयले सहयोग पुग्ने सेनाको विश्वास छ। आनन्द गुरुङ, काठमाडौँ।